झापाको कनकाई नगरपालिका ६ को वडा अध्यक्ष पदमा स्वतन्त्र उम्मेद्वार लक्ष्मी प्रसाद ओली निर्वाचित भएका छन्। हिजो भएको उपनिर्वाचनमा चापाकल चुनाव चिन्ह लिएर उठेका 55 वर्षीय स्वतन्त्र उम्मेद्वार ओली 493 मतका साथ निर्वाचित भएका हुन्। उनले निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका 57 वर्षीय तुलराम बस्नेतले 356 मत प्राप्त गरेका थिए। सार्वजनिक मत परिणाम अनुसार नेपाली कङ्ग्रेसका 45 वर्षीय रामगोपाल ओलीले 317 मत, नेकपा माओवादी केन्द्रका 49 वर्षीय गणेश बहादुर थापाले 277 मत र राष्ट्रिय प्रजातन्त्र पार्टीका 59 वर्षीय नारायण प्रसाद निरौलाले 26 मत प्राप्त गरेका छन्। कनकाई 6 का वडा अध्यक्ष दीर्घबहादुर थापाको निधन भएपछि हिजो भएको उपनिर्वाचनमा 71.51% अर्थात् 1513 मत खसेको थियो। कनकाई 6मा गत 2079 को स्थानीय तहको निर्वाचनमा एमालेका दीर्घबहादुर थापाले 508 मत ल्याएर विजयी भएका थिए भने हालका विजयी स्वतन्त्र उम्मेद्वार ओलीले 404 मत ल्याएर उपविजेता बनेका थिए।